खै नयाँ गाना, खै भाइ नयाँ गाना, खै भाइ। म यो पुरानो यो लाल गाडीहरू म यो सुन्दिनँ भाइ, मलाई सुन्नु छैन भाइ। 2 मन्थ अगो एउटा रहेछ, 2 विक्स अगो कविजीसँग, कविजीसँग। ल के रहेछ त यहाँ हेर्नु त।
I started my degree.
Add हो नि गाइस, फेरि म हामी जनता तिर्दैनौँ युट्युबलाई, म पहिल्यै तिरिसकेको YouTube, अब तिर्दिनँ म।
Started my degree with.
एकछिन एक्कासी सुरु भयो त कस्तो पाराले। कविजी मलाई हेर्दै हाँस उठ्छ, किन किन कविजीलाई पनि मलाई हेर्दा हाँस उठ्छ होला, मतलब भएन, तर मनको राम्रो छ नि, मनको राम्रो छ, मनको एकदम राम्रो छ, तर मलाई हेर्दा हाँस उठ्छ किन किन। ए पहिला अलिकति बडा भन्ने खालको, बडा अनि कडा कस्तो खालको त्यो नवाजले हानिदिन्छ, नवाजले सेम हानिदिन्छ। तिग्रा एस छ कि छैन भन्ने हो यहाँ, जता एस हो मनिष त त्यहीँ हो भाइ। पेन त म पनि घुमाइदिन्छु त्यसरी। यो केटीको एस छैन गाइस, यो केटीको एस छैन, यो केटीको एस खतरा छैन गाइस। यो केटीको एस खतरा हुन्थ्यो भने उसले त्यो कर्भसँग उसले पछाडिको डोक्स पनि देखाउँथ्यो, किनकि त्यो मेन चिज नै हो नि त उसको लागि त्यो सो गर्नुपर्ने होइन त। त्यो खतरा थियो भने उसले मेन त्यो दिमाग नै हो, यो एनी how यो चाहिँ सो गर्नु पर्यो है भन्ने हुन्थ्यो। केटीको एस खतरा छैन गाइस, केटी लुती अनि जिउ चाहिँ मिलेको, तर त्यो जिउ सँगसँगै त्यो एस पनि टक्क मिलेर त्यो नमिलेको कस्तो खालको जिउ भने यसको त्यो सागरको चिक्स जस्तै खालको चिक्स, यो सागरको चिक्स छैन त्यो लुतो लाइक हड्डी लाइक के भन्नु, बोन्स बाहेक केही छैन, हड्डी बाहेक केही छैन, त्यस्तै खालको
साथीभाइको अगाडि पो मेरो भित्रभित्रै साँचेको कसैले
होइन। खै अघि कर्भ हान्दैछ त कहाँ गयो? ए यहाँ एकछिन फेरि म ब्याक गएँ, फेरि ब्याक गएँ, हामी चाहिँ ब्याक गएँ। खै खै त्यो देखाउनु पर्ने होइन। ए ए उसले यहाँसम्म देखा तर यहाँबाट देखाएन क्या कति छ भनेर।
साथीभाइको अगाडि पो मेरो छ, भित्रभित्रै साँचेको कसैले बुझेन। सताउन सता हिजो राति म सुतेँ, यस्तो लाइफ कसैको नहोस् प्लिज। हङकङमा हाने मैले 500 डलर, छुटाउन गाह्रो के गलत के रहेछ ठिक, अब गर्दिनँ म भन्दा भन्दै गरेँ तिमीलाई छिट।
यो मलाई यही चाहिँ मन पर्दैन यार, मलाई तिमीहरू कोही नरिस, मलाई यही मन पर्दैन यार, यो मलाई मनै पर्दैन, मैले भने त मलाई मनै पर्दैन यो। हेर गाइस, एउटा कुरा म तिमीहरूलाई के भनिदिन्छु भने नि, इङ्ग्लिसमा गाना गाउनु छ भने नि तिमीहरू कि इङ्ग्लिसमा तिमीहरूले अगर चल्नु छ भने नि कि तिमीहरूले स्टोरी बाट this के चाहिँ रन भनेर त्यो इन्डियाले जसरी त्यो इन्डियन एक्सेन्टमै गाइदियो नि, या हनुमान मे त्यो के छ हनुमान काइन्ड कि के भन्ने त्यो आयो, तर त्यसले त यहीँको एक्सेन्टमा गरिदियो नि त उसले, कि यो गरिदियो कि यो हुनु कि यो हुनु, आफ्नै एक्सेन्टमा हान्नु कि यहाँको एक्सेन्टमा हान्नु। तर यो बिचको यो इङ्ग्लिसहरू चाहिँ मलाई मनै पर्दैन, मलाई मनै पर्दैन। कतिलाई सुहाउँछ होइन, सुहाउनेहरूले हान, तर सुहाउनेहरूले पनि म चाहिँ के भन्छु भने नेपाली हान क्या, ठेट नेपाली हान क्या, बिचबिचमा इङ्ग्लिसहरू देऊ अलिकति, इङ्ग्लिसै गाना गाऊ कि त होइन। तर बिचरा भाइलाई मैले त्यस्तो भन्नु खोजेको होइन, मनको राम्रो छ, मनको एकदम राम्रो छ यो। उसलाई रानी जसरी राखिदिन्छ अरे, त्यो भने मात्रै हो नि गाइस।
हुन्छ टन्न, तर तिमी मेरो मन। आज राति तिमी आउँछौ भनी गोरा राखे तन्न। तिम्रो पारा इसारा देखेर परे म दङ्ग। लाग्छ सबै माया तिमीलाई भेटे धन्न। तिमी आउँछौ भने आऊ shawty, no fake hopes. खुवाउँछु आलुचप थुक्पा मोमो पनि लगाइदिन्छु खुवाउँछु आलुचप थुक्पा मोमो, no fake hopes.
अबे के भन्यो यसले?
खुवाउँछु आलुचप थुक्पा मोमो
ए खुवाउँछु आलु चप थुक्पा भनेर, यो त मैले नि भनेको थिएँ त हिजो, खुवाउँछु म तिमीलाई आज टाको बिनपुरी त भनेको कोला मोमो चाउमिन अनि छोला भनेर।
पनि एग रोल लगाइदिन्छु नम्बर मेरो थुक्पा मोमो पनि एग रोल लगाइदिन्छु नम्बर मेरो कल उठाउन एकचोटि अरूसँग बोल्न छोडिदिन्छु कसम if you say so.
एग रोल पनि खुवाउँछ।
मेरो छेउमा आउन यसो हाल खबर के छ, चिन्ता लिन्छु के को, बिर्सिदेऊला जे को लोन्ली जस्तै एक तिम्रो सम्झिहाल्छु रेकर्ड। अरू केटा भन्दा के कम, दिन्छु सबैभन्दा बेसी
फर्किआऊ छिटो, फर्किआऊ छिटो, तिमी टाढा गएदेखि मुटु भएको छ चिसो। लास सुत्न ट्राई गरेँ निदाइन म हिजो, छिटो भेट्न आऊ baby, I already miss you.
के बाल छैन, मैले ग्राइन्ड नानीको साल छैन, खाँदैछु असलमा हाम्रोलाई आजकल बाहिर नि जान्न खास छैन, फसिसकेका थिएँ बाँचे धन्नै।
यो भाइले ढाँटे, यो भाइ माया गर्छ, यो भाइले ढाँटे यार, ओभर ढाँटे यार। यो भाइले बाहिर जाँदैन, यो भाइ ओभर बाहिर जान्छ, मलाई थाहा छ। यो भाइ ओभर बाहिर जान्छ, स्टोरीहरू जहिले के बाहिर गएकै मात्रै हालिरहेको हुन्छ। बाहिर जाँदैन, ढाँटेको भेट्यो हामीले, ढाँटेको भेट्यो नि यहाँ। फेरि उसलाई केही भनेको नि तिमीहरू यो ए उसले त गानामा त्यो एउटा को छ, ल हेर्नु छापाली आउनु भएको छ गानामा खोइ के भन्यो भनेर, के अरे यो यबीको बारेमा के भन्नुभएको छ उहाँले भनेर। त्यो भाइ त नबोल यार, त नबोल, अझै किन त्यो गर्दैछस् मलाई थाहा पनि छैन, तर कमाइ खतरा पनि छैन, मैले थाहा पाइसकेको छु तिमीबाट।
मलाई के बाल छैन, मैले ग्राइन्ड नानीको साल छैन, खाँदैछु असलमा हाम्रोलाई आजकल बाहिर नि जान्न खास छैन, फसिसकेका थिएँ बाँचे धन्नै, फसिसकेका थिएँ बाँचे म, मैले चिट गरे पनि you still there, तिमीले त्यति माया गर्छ थाहा थिएन।
जान्छ ऊ। आमा, यबी भाइ कस्तो उसको चिक्स थियो तर उसले अरूलाई ठोक्दियो, चिक्सले थाहा पायो हो, र पनि चिक्सले उसलाई छोडेन। यहाँ त्यस्तै के टाइप सिट भन्यो उसले, के त्यस्तै के भन्यो है, त्यस्तै के भन्यो, म गल्ती पनि हुन सक्छु।
फसिसकेका थिएँ बाँचे म, मैले चिट गरे पनि you still there, तिमीले त्यति माया गर्छ थाहा थिएन।
हो मैले चिट गरेँ पनि बेबी you still there, मैले त्यति माया गर्छु तिमीले मलाई थाहा थिएन अरे। आमामामा, हामीलाई पनि ल्याउन त्यस्तो चिक्स, मेरो चिक्सले छोडेर म आजको आजै नबोल्दै हिँडेको।
यताउता भट्के तिम्रो माया नबुझेर, तिम्रै साथीभाइको अगाडि भयो मेरो बेइज्जत, तिम्रो छिटै निस्वासेको कसैले बुझेन, सताउन सताए हिजो राति म सुतेन। मेरो जस्तो लाइफ कसैको नहोस् प्लिज, हङकङमा हाने मैले $500, छुटाउन गाह्रो के
500 त फिक्स तिरेन यार, 500 फिक्स तिरेन, 500 तिरेन उसले, 500 तिरेन। गानाको गफ होइन, मैले बुझेँ होइन, 500 उसले अङ्कलमा तिरेन उसले।
जस्तो लाइफ कसैको नहोस् प्लिज, हङकङमा हाने मैले $500, छुटाउन गाह्रो के गलत के रहेछ ठिक, अब गर्दिनँ म भन्दा भन्दै गरेँ तिमीलाई cheat. Down my knees, forgive me, sorry please. चिन्ता नमान बेबी, राख्छु तिमीलाई रानी जसरी। जस्तो लाइफ कसैको नहोस् प्लिज, अब गर्दिनँ म भन्दा भन्दै गरेँ तिमीलाई चिट।
गाना दामी हो, पायो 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 पायो, राम्रै हो गाना, राम्रै हो। मलाई यबीको त्यो पार्ट अझै राम्रो लाग्यो है। म कविजीको अलिकति भन्नाले त्यस्तो भनेको होइन, मनको राम्रो छ ऊ, कविजीको पार्टभन्दा उसको पार्ट चाहिँ अझै मन पर्यो भनौँ न। एउटा न एउटा त कसको त मन पर्नै पर्यो, कविजीको मन पर्यो हो एकैछिन। मेरो लागि पनि मैले जुन यो लाइभ भिडियो बस्छु अनि रियाक्सनहरू गर्छु या के गर्छु अनि कस्तो हुँदो रहेछ भनेर प्रिभ्यू गर्नलाई चाहिँ मलाई पनि सकेपछि अनि बल्ल हेर्नुपर्ने हुन्छ क्या, ए राम्ररी आएछ, राम्ररी आएछ, ए यो त म नै देखेको रहेछ, ए यो त यो नै देखेको रहेछ टाइपको नहोस् भनेर हो क्या। अनि त्यही भएर आज हामी स्याम्पल हुँदैछ, सबै स्याम्पल हुँदैछ, ल्याडर बनिँदैछ। ल्याडर अस्ति भन्नु भने मलाई 82% थाहा, ए के अरे थाहा छैन, बल्ल 18 मात्रै थाहा छ भनेर। हामी आइसक्यो नि गाइस, हामी आइसक्यो नि, हामी 65मा आइसक्यो, हामी 65मा आइसक्यो। अब 65 बाँकी छ होइन, हामी 35 हामीलाई आइसक्यो, हामीलाई आइसक्यो 35। यहाँ हो एकचोटि कसको मेरै भाइको हेरिदिउँ न त गाना, तिमीहरू कसको भन्छौ? रेक्स वुल्फको।